मध्यविन्दु नगरपालिका 8मा रहेको लोसेधारा मन्दिर धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण तीर्थस्थलका रूपमा रहेको भए तापनि उचित प्रचार प्रसारको अभावमा ओझेलमा परेको मन्दिरको महत्त्वका विषयमा सञ्चार माध्यम मार्फत सबैलाई जानकारी गराउनु पर्ने बताउनुहुन्छ साबिकको तमसरिया गाविसका अध्यक्ष दान बहादुर रायमाझी।
प्रचार प्रसारको हिसाब किताबमा पछाडि परेको धार्मिक महत्त्व हुँदा हुँदै पनि प्रचार प्रसार निकै कम हो। यसलाई हाइलाइट गराउनलाई सञ्चार माध्यमहरूले कसरी ल्याउनुपर्छ, पत्रकार सम्मेलन गराउनु पर्ने हो। हामी यहाँ भएका मान्छेहरूबाट पत्रकार सम्मेलन गराएर यसलाई हाइलाइट गराउने के गराउने भन्ने विषयमा एउटा चर्चा चलाउनु जरुरी छ। यस्तो कुरामा चाहिँ रेडियोहरूले, टिभीहरूले पनि साथ दियो भने हामी त्यो एउटा पत्रकार सम्मेलन गरेर यसको महत्त्वको विषयमा राम्रोसँग व्याख्या गर्नेछौँ।
लोहासेश्वर महादेवका नामबाट प्रख्यात लोसेधारा मन्दिरमा पूजाआजा गर्ने, पिकनिक, विवाह, व्रतबन्ध लगायतका विभिन्न कार्यक्रम गर्नेहरूको आकर्षणले गर्दा मन्दिरको महत्त्व अझै बढाएको धारणा छ पुनः रायमाझीको।
आएर मान्छेहरू बस्ने, कुनै कार्यक्रम गर्दा पनि अहिले वरिपरिका मान्छेहरूले कार्यक्रम गर्छन् र यहाँ आएर पूजाआजा गर्ने, बिहा व्रत गर्ने यस्तो खालको अहिले जुन चलन चलेको छ यसले अझै बढावा पाएको छ।
लोसेधारा मन्दिरमा दर्शन गर्नाले पुत्र नभएकाहरूलाई पुत्र लाभ हुने, बिरामीलाई सन्चो हुने लगायतका किंवदन्ती रहेको बताउनुहुन्छ रायमाझी।
जे पनि प्राप्ति गर्न सक्छौँ, पुत्र नभएकोले पुत्र, बिरामी भएको मान्छेले पनि यहाँ आएर उनीहरूले भक्कल सकल के गर्छन् त्यो आधारबाट पूर्ण हुन्छ भन्ने भनाइ किंवदन्ती छ।
प्राचीन समयदेखि नै ठुलो धार्मिक धरोहरका रूपमा रहेको लोसेधारा मन्दिर ओझेलमा परेको र सबै मिलेर यसको प्रचार प्रसारमा लाग्नुपर्ने बताउनुहुन्छ स्थानीय दिनेश गैरे।
व्यापक प्रचार प्रसारको अभावले गर्दाखेरि धेरै ओझेलमा परेको छ। यहाँ प्राचीन समयदेखि नै यस ठाउँको धार्मिक महत्त्व आइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो यस क्षेत्रको चाहिँ व्यापक प्रचार प्रसार हुनु चाहिँ आवश्यक र सबै सम्बन्धित निकायले यसलाई प्रचार प्रसारमा सहयोग गरिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु।
नेपाल सरकार मन्त्री परिषदले मध्यविन्दु नगरपालिका घोषणा गरेसँगै पिकनिक, विवाह, व्रतबन्ध तथा कार्यक्रमको आयोजना गर्नेहरूको संख्या बढेको बताउनुहुन्छ पुनः गैरे।
नगरपालिका भएपछि यो वृद्धि कसो पिकनिक र बिहे व्रतबन्धको लागि, बिहेको कार्यहरूको लागि र नयाँ वर्षमा पिकनिक अथवा अरू बेला पिकनिक आउने चाहिँ यो पहिलाभन्दा अहिले अलिक वृद्धि भइरहेको छ।
बुबा हजुरबुबाको पालादेखि नै महत्त्वपूर्ण तीर्थस्थलका रूपमा चिनिने लोसेधारा मन्दिर उचित प्रचार प्रसारको कमीले गर्दा निकै कम पर्यटक तथा तीर्थालुहरू आउने गरेको बताउनुहुन्छ स्थानीय युवा निरज महतो।
म जन्मिनुभन्दा अगाडि जब कि बुवा हजुरबुवाको पालादेखि नै यो मन्दिर प्रख्यात भएको हुनाले यसलाई सबैले चिने तापनि यहाँ पर्यटकहरू जुन जति मात्रामा आउनु पर्ने यसको त्यति मात्रामा चाहिँ अहिले यसमा त्यति देखिएको छैन। जुन यो मन्दिर लोसेधारा मन्दिर प्रचार प्रसार र यहाँका स्थानीयले पनि अलिकति यताउता चासो गरेर यसको प्रचार प्रसार गरेको भए यहाँ अझै धार्मिक स्थल जति आउनुपर्ने दर्शकहरू, जति अवलोकन गर्न आउनुपर्ने धर्मावलम्बीहरू अझै घुइँचो लाग्छ।
स्थानीय क्षेत्रमा ठूलो धार्मिक महत्त्व बोकेको मन्दिरमा विवाह, पिकनिक र घुम्नका लागि सोचेभन्दा निकै कम तीर्थालु तथा पर्यटकहरू आउने गरेको बताउनुहुन्छ पुनः महतो।
यो लोसेधारा मन्दिर जुन पहिलेदेखि नै अति नै लोकप्रिय भए तापनि यहाँ विवाह पिकनिकको लागि मान्छेहरू जति आशा गरिन्छ त्यति चाहिँ आउँदैन। यसले धेरै नै महत्त्व छ।
प्रचार प्रसारको अभावमा ओझेलमा परेको लोसेधारा मन्दिरको प्रचार प्रसारका लागि समिति योजनाबद्ध रूपमा अगाडि बढ्ने धारणा राख्नुहुन्छ मन्दिर व्यवस्थापन समितिका सल्लाहकार परशुराम महतो।
यो लोसेधारा मन्दिर ओझेलमा परेको अवस्था छ र यो मन्दिर व्यवस्थापन समितिले पनि यो प्रचार प्रसारको लागि लोसेधारा मन्दिरलाई चाहिँ एउटा चाहिँ फराकिलो दायरामा राख्नको लागि योजनाहरू बनाएको छ, केही खाकाहरू तयार पारेको छ र यो लाई चाहिँ एउटा भव्य रूपमा चाहिँ अगाडि बढाउने प्रयास गरिरहेको अवस्था छ।
पूर्व पश्चिम राजमार्गको चोरमारा बजारबाट करिब 1 किलोमिटर उत्तरी क्षेत्रमा पर्ने लोसेधारा मन्दिर ठूलो धार्मिक महत्त्व बोकेको भइकन पनि उचित प्रचार प्रसारको कमीले गर्दा ओझेलमा परेको छ। पूर्व पश्चिम राजमार्गको मध्यविन्दु क्षेत्रमा रहेर पनि सम्बन्धित निकायले यसको महत्त्वलाई बुझ्न र अरूलाई बुझाउन सकेको देखिँदैन। लोसेधारा मन्दिरको महत्त्वका बारेमा उचित प्रचार प्रसार गर्न सकेमा एक प्रसिद्ध तीर्थस्थल बन्न सक्दछ, जसबाट दर्शनार्थी र पर्यटकहरूको आकर्षण बढ्ने निश्चित छ। स्थानीय बासिन्दा, सम्बन्धित निकाय सबै एकजुट भई यसको प्रचार प्रसारमा लाग्नु जरुरी देखिन्छ। शालिग्राम भट्टराईको रिपोर्ट।